Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैं बिशेष कुराकानीमा। आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैं बिशेष कुराकानीमा आज मैले एकजना राम्री गायिकालाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी लोकप्रिय गायिका हुनुहुन्छ भीमु गुरुङ। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। भीमुजी, लाइक नेपालमा स्वागत छ।
धन्यवाद। त्यसै गरी एकदम ठिक छु।
आराम हुनुहुन्छ? आहा,
त्यसै गरी यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म भीमु गुरुङको तर्फबाट नमस्कार भन्न पनि चाहन्छु।
के साह्रो बिजी हो आजभोलि त, एकदमै प्रोग्राममा देखिरहेको हुन्छु फोटोहरू होइन सामाजिक सञ्जालमा।
त्यति धेरै बिजी त होइन, तर खासै फुर्सद पनि छैन।
भनेको मतलब यसरी बुझ्नु पर्यो। आहा है।
ठिकै ठिकै छु। माया गरिदिनु भएको छ सबैजनाले।
विदेशको यात्रा पनि धेरै गरिरहनुहुन्छ, भर्खरै तपाईँ कोरियाबाट फर्कनुभयो।
ठिक ठिकै, खासै धेरै त होइन। अस्ति भर्खर मात्रै तिजको प्रोग्राममा कोरिया गएर आएँ। खासै त्यति धेरै त होइन, तर गइरहेको छु।
जस अलमोस्ट बिजी नै हुनुहुन्छ, जस फुर्सद छैन भनेपछि यसरी बुझौँ कि बुझिने।
हजुर हजुर हजुर।
अहिले त यस्तो छ, झन् अझै बढी भइदियो भने त झन् कति भ्याइ नभ्याइ होला है। याद गर्नुहुन्छ कसरी सेड्युल मिलाउनुहुन्छ?
अब त्यस्तो भयो भने मिलाउला मिलाउला। हजुर पनि त बिजी हुनुहुन्छ नि।
आहा, दसैँको परिवेश रमाइलो दसैँ होइन, नजिकै छ एकदमै।
हजुर, एकदम एकदम।
कतिको लागिरहेछ दसैँको कति?
दसैँ अब अहिले त अलिकति पाको भइसकेँ, गाउँले भाषा प्रयोग गर्दा अलिकति पाको भइसकेँ होइन।
अह, धेरै पाएको चाहिँ हुनुहुन्न है। अह, ओके।
तर बच्चा बेलामा चाहिँ एकदम रमाइलो लाग्थ्यो। दसैँ आएको 2-3 महिना अगाडि नै दसैँ आए जस्तो हुन्थ्यो मनमा, जता गए पनि दसैँ भनेपछि त्यतिकै रमाइलो लाग्थ्यो होइन। तर अहिले चाहिँ समय अनुसार, उमेर अनुसार सबै
चेन्ज हुँदै जान्छ।
हुँदै जाँदो रहेछ।
आहा,
अहिले चाहिँ अब दसैँ हो मनाउनुपर्छ भन्ने हुन्छ, तर त्यति साह्रै चाहिँ त्यो बच्चामा जस्तो चाहिँ हुँदैन।
अब बच्चाको कुरा निकालिहाल्नु भयो होइन, जस्तो दसैँमा एकदम मेमोरेबल त्यो एकदमै रमाइलो हुन्छ भनिहाल्नु भयो होइन।
हजुर हजुर।
दसैँमा चाहिँ मेनली चाहिँ दसैँमा पनि त धेरै कुराहरू छन् नि होइन, मेनली चाहिँ तपाईँलाई के मन पर्थ्यो दसैँमा चाहिँ?
दसैँमा अब विशेष त टिका नै हो होइन। टिका त्यही पनि अब हाम्रो चाहिँ कस्तो गुरुङ कल्चर, गुरुङ समुदायमा चाहिँ दसैँ मनाउनुहुन्थ्यो पहिलादेखि, सबैजनाले मनाउँथ्यो। तर यस्तो रातो टिका चाहिँ लाउन पाउँथेन होइन, भन्नाले सेतो टिका मात्रै युज हुन्थ्यो, हुँदैन थियो।
रातो टिका हुन्थेन। अह,
अनि हामी चाहिँ गुरुङको घरमा चाहिँ रातो टिका हुँदैन थियो, अनि अरू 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 बाहिर जातको घरमा चाहिँ हुन्थ्यो। अनि हामी लुकी लुकी रातो टिका लाउन भनेर जान्थ्यो के। त्यो सेतो टिका मात्रै हुन्थ्यो घरमा, अनि वरिपरि सबै सेतो मात्रै हुन्थ्यो।
अह,
अनि रातो टिका लाउनको लागि यति आतुरी हुने के घरलाई, अनि रहर लाग्ने त्यति हुन्थ्यो।
त्यो रहर लाग्ने कि होइन?
त्यो चाहिँ एकदम सम्झिन्छु क्या अहिले।
जस्तो अहिले पनि तपाईँहरू सेतै टिका लगाउनुहुन्छ दसैँमा त?
अहिले त अब त्यति धेरै दसैँ पनि मनाउँदैन, विशेष गरी लोसार मनाउँछ गुरुङहरूले होइन। तर दसैँलाई पनि छोडेको छैन, हाम्रोतिर चाहिँ मनाइराख्नुहुन्छ। अहिले चाहिँ रातो र सेतो राखिदिनुहुन्छ कि घरमा, जे मनपर्छ त्यही लाउने भन्नुहुन्छ, दुईवटा थरी लगाइदिनुहुन्छ।
ए, दुवैजना जसलाई जुन मनपर्छ त्यो चाहिँ। अह, यो दक्षिणाको केसमा चाहिँ के हुन्थ्यो तपाईँहरूको? दक्षिणा तपाईँहरूकोमा दिइन्थ्यो कि नै यताउता?
दक्षिणा चाहिँ
खानपिनहरू त गुरुङकोमा धेरै हुन्छ,
दक्षिणा चाहिँ हाम्रोमा दिँदैन थियो के।
कति पनि नदिने? ओहो,
दिँदैन। कुनै कुनै ठाउँमा चाहिँ अब सानोमा दिँदैन 5 रुपियाँ 2 रुपियाँ होइन।
अह,
अनि हामी एक महिना 1-2 महिना अगाडिबाटै फल्ना घरमा त्यति दिन्छ, फल्ना घरमा त्यति दिन्छ भनेर 6-7 रुपियाँ जम्मा भइसक्थ्यो दिमागमा।
पहिले त्यो दिन्छ कि दिँदैन थाहा छैन, तर पनि
त्यो दिन्छ कि दिन्न थाहा छैन, तर दिँदैन थियो त्यो दक्षिणा हाम्रोतिर।
पाउँदै पाउनुहुन्थेन।
हजुर, हुँदैन थियो।
5-10 रुपियाँ पनि त्यतिखेर एकदमै चिज हुन्थ्यो है धेरै।
6-7 रुपियाँ मात्रै हुन्थ्यो कि दिमागमा जम्मा, त्यही पनि पाउँछु कि पाउँदैन थाहै हुन्थेन।
अह, भनेपछि दक्षिणाको त्यति धेरै टिका नै भनौँ होइन, जस्तो रातो टिका नै लगाइँदैन भनेपछि खानपिनहरूको उसमा चाहिँ धेरै खाइन्छ, बनाइन्छ।
छैन। हजुर। एकदम रमाइलो चाहिँ गरिन्छ, पूर्णिमासम्म मनाइन्छ मजाले होइन।
अह,
तर त्यो दक्षिणा अनि त्यस्तोमा चाहिँ खासै छैन।
यो खानपिनमा पनि धेरै प्रकारहरू परिकारहरू बनाउने केसमा चाहिँ तपाईँहरूको त्यो जस्तो रक्सी हुन्छ नि यताउता त्यो हुन्छ नि, तपाईँको पूजा गर्दाखेरि नै त्यो चढाउँछ नि, हो त्यो टाइपको के के हुन्छ, कस्तो खालको कल्चर हुन्छ तपाईँहरूको?
हजुर, चढाउनु पर्छ। हजुर। कस्तो भने मैले थाहा पाएअनुसार अब हाम्रो चाहिँ रक्सी हुन्छ होइन, मावली मान्ने भन्छ गुरुङहरूमा चाहिँ। अनि दसैँको दिनमा चाहिँ मावली मान्नको लागि एक बोतल रक्सी चाहिँ लानुपर्छ क्या मामा घर, जसरी पनि मामा घरको खलक सबै बाँड्नुपर्छ, एक बोतल लिएर जानुपर्छ।
ए, त्यो लिएर जानु पर्यो।
टिका लाउँदै एक बोतल रक्सी दिँदै मावली मान्ने चलन त्यसरी गरिन्छ। अनि पूजाआजामा पनि सुरुमा रक्सी नै चढाइन्थ्यो। मैले सानोमा देखेअनुसार अहिले त अब विशेष गरी दसैँलाई नै भनेर चाहिँ अब एकदम त्यो अनुसारको संस्कृति नै हेर्ने भनेर त गइन्न। मैले थाहा पाएअनुसार सानोमा चाहिँ त्यस्तो गरिन्थ्यो।
मेनली चाहिँ मामा घर जाँदाखेरि चाहिँ सगुन टाइपको भनौँ होइन?
मामा घर जाने, मावली मान्ने, हजुर मावली मान्ने। दसैँमा चाहिँ स्पेसली मावली मान्नै पर्छ भन्ने चलन चाहिँ थियो। मर्दा हाम्रो त विशेष गरी मावली नै चाहिन्छ नि त गुरुङहरूको संस्कार अनुसार।
मेनली चाहिँ।
सो अनि दसैँमा मावली मान्ने भनेर रक्सी लिएर जान्थ्यौँ।
भनेपछि एकदमै रमाइलो होइन?
रमाइलो, सम्झिँदा रमाइलो।
जस्तो पिङहरू पनि खेल्ने हुन्छ नि, जस्तो सबै गाउँहरू भएर होइन, पिङहरू पनि खेल्नुहुन्थ्यो?
पिङ खेलिन्थ्यो, हजुर। खेलिन्थ्यो मजाले। तर म त्यति धेरै पिङ खेल्न चाहिँ आउँदैन है मलाई, अरूले हल्लाइदिए मात्रै हो।
डराउने होला अलिकति।
अलिकति त्यो खेलहरूमा चाहिँ मलाई त्यति धेरै आउँदैन थियो। पिङ खेल्न त रहर लाग्थ्यो, तर त्यति अरू जस्तै मरिमेटेर चाहिँ आउँदैन, हल्लाइदियो एक दुई चरण।
दसैँ मन पर्थ्यो या तिहार तपाईँलाई?
अब सानोमा सानोकै कुरा गरौँ होइन।
सानोकै कुरा गरौँ अहिलेलाई।
सानोमा त अब दसैँ चाड त अलिकति सानै चाड भए पनि मजा लाग्थ्यो, तर स्पेसल्ली अहिले पनि दसैँ तिहार, दसैँभन्दा तिहार रमाइलो लाग्छ मलाई, किनभने भाइटिका हुन्छ, झिलिमिली हुन्छ होइन, देउसी र भैली, त्यो रमाइलो लाग्छ।
बढी। भैली खेल्न, देउसिरे खेल्न भयो होइन? जस्तो सानोको कुराहरू अलिकति आइराखेको छ, जस्तो हामीहरू सानोमा हुँदाखेरि त्यो पुरानो संस्कारमा एउटा आफ्नो आफ्नो छुट्टै लुगा सिलाउनको लागि मान्छे राखिन्थ्यो होइन?
हजुर हजुर
अनि जस्तो दसैँ आउन 2-4 दिन अगाडि त्यो लुगा सिलाउने जुन मान्छेलाई बोलाएर घरको सबै लुगाहरू नयाँ लुगा जति जुन हुन्छ नि, नयाँ लुगा चाहिँ सिलाउन लगाउने, अनि पुरानो लुगाहरू पनि त्यसलाई पनि अझै सिलाउने रिपेयर गर्नको लागि त्यस्तो खालको त्यो आफ्नो छुट्टै कल्चरको अनुसार त्यसरी नै बोलाइन्थ्यो।
हजुर। बनाउने, हजुर।
त्यस्तो पनि हुन्थ्यो तपाईँहरूकोमा?
हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो, एकदम हुन्थ्यो। तर आजभोलि चाहिँ त्यो छैन।
त्यो चाहिँ छैन, त्यो जुन पहिलाको कुरा गरौँ।
पहिला हुन्थ्यो, दसैँ आउनुभन्दा केही दिन अगाडि नै घरमा आएर सबै त्यो हजुरले भने जस्तो कामहरू सबै गरेर रेडी हुन्थ्यौँ दसैँको लागि।
रेडी।
2-3 महिना अगाडि नै है त्यो लुगा पुरानो भइसक्यो, नाप्दै राख्दै नाप्दै राख्दै त्यस्तो रमाइलो हुन्थ्यो।
मेनली चाहिँ कस्तो खालको ड्रेस सिलाउनुहुन्थ्यो तपाईँ दसैँमा चाहिँ?
दसैँमा त अब
त्यतिखेर त त्यो अझ निलो कलरको त्यो स्कुलमा जाने टी सर्ट।
जामा अनि सेतो टी सर्ट हुन्थ्यो हाम्रोतिर चाहिँ, त्यो लगाइन्थ्यो। अनि अर्को त कुर्ता सुरुवाल भर्खर भर्खर आएको थियो,
नयाँ नयाँ होइन?
नयाँ नयाँ आएको थियो कुर्ता सुरुवाल नै।
अहिले त एउटा कलाकार भइसक्नु भएको छ होइन, सानैदेखि एउटा त्यो किसिमको वातावरणमा हुर्किएर आज एउटा राम्रो स्थापित गायिका भइसक्नु भएको छ। दसैँको माहौल त्यतिखेरको त्यो सम्झना एकदमै मेमोरेबल नै हुन्छ। दसैँ सँगसँगै अब त तपाईँ कलाकार हुनुहुन्छ, कलाकारका गीत सङ्गीतहरू पनि आउने गर्छन्।
हजुर।
दसैँका गीतहरू के छन् तपाईँका?
दसैँको गीतहरू मैले यसपालि त गाएको छैन, गरेको पनि छैन। पोहोर चाहिँ एउटा गीत गाएको थिएँ, झिलिली झिलिली भन्ने दसैँ तिहार गीत, रामजी दाईको लय शब्द अनि दाईको र मेरो स्वरमा आशिष म्युजिकबाट बजारमा आएको गीत गाउनु भएको थियो।
दसैँको।
धेरै राम्रो भएको थियो त्यो गीत पनि।
धेरै दर्शक श्रोताले रुचाइदिनु पनि भएको थियो।
हजुर हजुर
अब दसैँकै माहौल छ, कुराकानी त भइ नै हाल्छ, भइ पनि राखेको छ होइन।
हजुर
हाम्रो दर्शक श्रोता आज हामीलाई हेरिरहनु भएको छ, हामी माझ यति राम्री गायिका हामी माझ हुनुहुन्छ, सोही गीत हाम्रो दर्शक श्रोताको लागि।
हजुर। सम्पूर्ण दर्शकहरू, कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि दसैँ त्यसै गरी तिहारको शुभकामना दिँदै झिलिली झिलिली गाउन चाहन्छु सम्पूर्ण टिमलाई सम्झेर। हे झिलिली झिलिली दसैँ तिहार झिलिली, बहिनीले गीत गायो दाइ नाच्यो फिलिली। रमाइलो टाइपको छ यो गीत चाहिँ।
म त सुने अझै तपाईँ गाउनुहुन्छ कि भनेर।
अहिले चाहिँ यति मात्रै।
अहिले एकछिनपछि कन्टिन्यू गरौँला।
हजुर
दसैँको मेनली चाहिँ अब हामी दशैं विशेष कुराकानी गऱ्यौँ, त्यसमाथि अब यो तिहार पनि जोडिहालेको छ, किन दसैँको 15 दिनपछि तिहार हामीलाई लागिसकेको हुन्छ।
हजुर हजुर
यो देउसिरे खेल्न जाने एउटा संस्कार जुन हुन्छ नि, भने गाउँमा सबैजना जम्मा भएर राति राति 12-1 बजीसम्म जाने, त्यस्तो चाहिँ तपाईँहरू खेल्नुहुन्थ्यो या के गर्नुहुन्थ्यो?
हजुर। त्यो त एकदम देउसी र भैलो खेल्न त हामी रातभरि एउटा हाम्रो गाउँभन्दा अर्को पारी गाउँमा पुग्ने के, पुरै 2-3 दिन नै खेलिरहेको हुन्थ्यो। 2-3 अनिदो होइन, थकाइ भोक सबै हुने। अनि गाउँमा आयो तिहार सकेपछि 2-3 दिनपछि पनि कानमा भैली भैली बजिरहेको हुने कि त्यस्तो हुन्थ्यो एकदम।
भैली। 3 दिन कस्तो, 3 दिन पनि खेल्ने चलन छ, 2 दिन पनि खेल्ने चलन छ नि है?
भन्नाले त्यस्तै कुनै कुनै ठाउँमा भ्याएन भने चाहिँ हामी अर्को दिन पनि जान्थ्यौँ तिहारको।
आफ्नो गाउँमा चाहिँ भाइटिकाको दिन राख्नुहुन्थ्यो या?
हजुर।
कहिलेकाहीँ औँसीमा खेलिन्थ्यो होइन, कहिलेकाहीँ चाहिँ भाइटिकाको दिनमा त्यसरी खेलिन्थ्यो कि हामी। अनि भ्याएन भने चाहिँ त्यसको भोलि पनि जाने, सबै जम्मा भएर खेल्ने भन्नुहुन्थ्यो। यति ठाउँ चाहिँ उठाउनुपर्छ तर सबै जम्मा भएर भोलि नै किन नहोस् भ्याउनुपर्छ भन्ने हुन्थ्यो। अनि जाने, निद्रा भयो भने रातभरि निद्रा भए पनि जाने होइन सबैजना।
सबैजना,
अनि घर आयो, 2-3 दिन त त्यो निद्राले यति हैरान पार्थ्यो, स्कुल जानुपर्ने होइन, कानमा त भैलो भैलो भइरहेको हुन्थ्यो।
छोइसक्यो। त्यो डेगहरूमा बजाएर नाच्ने एउटा हुन्थ्यो, जस्तो सबै बसेर हातैले गाएर, मुखले गाएर, हातले ताली बजाएर खालको हुन्छ नि त्यो, त्यस्तो टाइपको हुन्थ्यो तपाईँहरूको डेकबाट नाच्नुहुन्थ्यो?
पहिला पहिला चाहिँ म अलिकति रमाइलो टाइपको होइन, सानैदेखि गीत सङ्गीत भन्ने चाहिँ एकदम हुर्कै हुने, त्यो बज्नै नहुने टाइपको। अनि सानैदेखि हिँड्ने, ठुल्ठुलो दाइ दाइ दिदीहरूको पछि पछि लाएर हिँड्थेँ होइन, नाच्ने गाउने पछि पछि लाएर। त्यतिखेरसम्म चाहिँ डेकको त्यति चलन थिएन, जे होस् मादल बजाएरै नाचिन्थ्यो त्यतिखेरसम्म।
चलन थिएन।
त्यो पनि भ्याएँ। अनि 2-4 वर्षपछि चाहिँ डेक आएपछि चाहिँ सुरुमा भट्याउने, अनि त्यसपछि चाहिँ सबैजना डेकमा नाच्ने, त्यस्तो गर्थेँ।
त्यसबाट जम्मा भएको पैसाहरू कसैले केही किन्ने, कसैले पिकनिक जाने, त्यस्तो टाइपको हुन्थ्यो नि?
कस्तो हुन्थ्यो भने अलिक सानो हुँदा दुई चारजना जम्मा भयो, एक कुन्टा झोला बोक्यो होइन, भैलो भैलो भन्दै हिँड्ने होइन, 20-30 रुपियाँ जम्मा हुन्थ्यो। अनि मकै कोदो यति यति हुन्थ्यो, त्यो बाँडिन्थ्यो त्यतिखेर चाहिँ। अहिले पछि चाहिँ क्लबबाट खेलिएपछि चाहिँ क्लबको जति जम्मा भएको छ त्यो पैसाहरू चाहिँ क्लबको काम, गाउँको कामको लागि अथवा कहिलेकाहीँ चाहिँ पिकनिक खाइन्थ्यो, त्यस्तो गरिन्थ्यो।
ए। अह, एकदमै रमाइलो।
सानोमा चाहिँ बाँडिन्थ्यो।
जस्तो अब सानोमा त यो कुराहरू सम्झँदाखेरि फेरि त्यो बाल्यकालमा फर्किन मन लाग्छ, तर अब त एउटा कलाकार, त्यही माथि तपाईँ अघि पनि भनिहाल्नुभयो पाको भइसक्यौँ भनेर होइन, त्यो र अहिलेको गर्दाखेरि कतिको फरक पाउनुहुन्छ, कतिको मिस गर्नुहुन्छ या अहिलेकै राम्रो जस्तो लाग्छ?
हजुर। पाको भइसक्यो। होइन, त्यो त यस्तो हो, सानोमा त सानोमा केही त्यो टेन्सन भन्ने हुँदैन होइन, के मिठो खाना पाएँ, राम्रो लाउन पाएँ, हिँड्न पाएँ, रमाइलो गर्न पाएँ भन्ने मात्रै हुन्छ।
पुग्ने।
त्यतिखेर मेरो आमाले भन्नुहुन्थ्यो कि यो दसैँ किन आएको होला त्यसो भन्दै भन्नुहुन्थ्यो होइन। अनि हरेक व्यवहारहरू हुन्छ नि त घरमा, घर चलाउनु पऱ्यो। अनि त्यो बेलामा के भने होला, हाम्रो कति रमाइलो भइरहेछ त्यो टाइपको हुन्थ्यो।
नबुझ्ने।
अनि मनमा आजभोलि चाहिँ हरेक कुराहरू दसैँ आए, तिहार आयो, खर्च होइन, आफूले त्यो चलाउनु पर्छ।
भएन।
त्यो बेलामा चाहिँ ए ठिक, त्यो बेलामा ठिक भन्नुभएको रहेछ आमाले, त्यस्तो लाग्छ क्या अहिले चाहिँ।
सबै कुराहरू
सबै व्यावहारिक भइसकेपछि चाहिँ अहिले चाहिँ त्यति धेरै महत्त्व पहिला जस्तो चाहिँ नर्मल्ली त्यति धेरै स्पेसल्ली पनि मनाइँदैन।
दसैँ आयो भन्यो नर्मल्ली एउटा जुन कल्चर
चाडबाड हो, रमाइलो लाग्छ, तर दसैँ नै भनेर चाहिँ एकदम स्पेसल्ली हुँदैन।
पहिला जस्तो त्यो क्रेज चाहिँ हुँदैन भनौँ होइन।
हुँदैन हजुर।
कलाकारलाई त सधैँ दसैँ जस्तो हुन्छ नि है।
दसैँ जस्तो हुन्छ। अब यस्तो दसैँको बेलामा सबैजना घर जानुहुन्छ, प्रोग्रामको लागि अफर गर्नुभयो भने नाइ भन्ने कुरा हुँदैन।
भएन हो।
चाडबाड भन्ने कुरै हुँदैन कलाकारको लागि त। कहिलेकाहीँ विदेशमा भइन्छ होइन, कहिलेकाहीँ अब यतैतिर प्रोग्रामहरूमा भइन्छ। त्यही भएर दसैँ त्यति उस हुँदैन कलाकारको लागि त।
त्यति धेरै महत्त्वपूर्ण।
अब सधैँ अरूलाई रमाइलो गर्नु।
रमाइलो भयो, अरूलाई रमाइलो गर्नको लागि जुन अकेजन भए पनि एउटा दसैँ तिहार तिज हरेकहरूले गर्दाखेरि झुमाइन्छ।
एकदम। विशेष गरी अब झन् चाडबाडमै नै हो बढी प्रोग्रामहरू हुने। त्यो अरूले रमाइलो गराउने मान्छे आफू एकदम रमाइलो गर्नु पर्छ भन्ने लाग्दैन, हुँदैन रहेछ अहिले चाहिँ। अब अरूले रमाइलो गराउँदै हिँड्नुपर्छ होइन।
त्यसमा त अटोमेटिकली झन् आफै पनि रमाइलो भइन्छ होइन र त्यस्तोमा चाहिँ।
भइन्छ, त्यो पनि हो। अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि आफूलाई त्यो मुड अफ भएको बेलामा कहिलेकाहीँ टेन्सन परिरहेको हुन्छ, त्यो बेलामा चाहिँ गाह्रो हुन्छ होइन त।
हो, ओके। जस्तो आफू जस्तो सुकै मुडमा भए तापनि हाम्रो कर्तव्य अरूलाई रमाइलो गरेर नचाउनु पर्यो होइन, आफ्नो मुड खराब भए पनि सरी भन्न पनि नपाइने।
अरूलाई रमाइलो गर्नुपर्छ, काम हो नि हाम्रो लागि। नचाउनु पर्यो। नपाइने। काममा गएपछि काम गर, हाम्रो काम हो नि त, काममा गएपछि त काम गर्न परिहाल्यो।
काम हो, पक्कै पनि। पेसा नै यही भइसकेपछि अब जसरी पनि रमाउन सक्नु पर्यो होइन।
पेसा नै। अरूको लागि चाहिँ कलाकारको जहिले पनि दसैँ, तर हाम्रो लागि चाहिँ काम।
दसैँ हाम्रो लागि काम महत्त्वपूर्ण। त्यही जस्तो धेरै गीत सङ्गीतहरू पनि तपाईँहरूले बजारमा ल्याइसक्नु भएको छ, धेरै दर्शक श्रोताले पछिल्लो समयमा अझै बढी अपर्च्युनिटी पाइरहनु भएको छ, धेरै माया गरिदिनु भएको छ।
महत्त्वपूर्ण। हजुर। हजुर।
सङ्ख्यात्मक हिसाबको कुरा गर्ने हो भने कति एल्बम, कति सङ्ख्यात्मक कति पुग्यो?
मैले आफ्नै लगानीमा मैले मेरै उसबाट बजारमा ल्याएको चाहिँ 6-7वटा भयो।
दोहोरी, त्यसै गरी तिज गीत, सालैजी कौडा गरेर, अनि अरूको दाजुभाइहरूको अरू साथीहरूको गाइदिएको चाहिँ त्यस्तै 50-60वटा जति भए।
भनेपछि आफूले एल्बम निकाल्नै नपर्ने, अरूकोमा अफरैबाट।
त्यस्तो हो, धेरै राम्रो राम्रो गीत पनि पाइरहेको छु होइन, धेरै विश्वास गरेर दिनुभएको छ। तर हुन त सबै आफ्नो बालबच्चा सबैलाई मनपर्छ, प्यारो लाग्छ होइन, जस्तो भए पनि प्यारो लाग्छ।
आफ्नो छोराछोरी जस्तो भए पनि होइन? ओके,
तर लगानी गरेर गरेको एल्बमहरू भन्दा अरूले गाउन दिएको गीतभन्दा आफूले लगानी गरेर गाएको गीतहरूले चर्चा पाइरहेको छ अहिलेसम्म चाहिँ।
बढी बढी चर्चा पाइरहेछ,
हजुर, राम्रो गीतहरू छ उहाँहरूले दिनुभएको पनि, अब माया लाग्छ, मनपर्छ होइन।
मनपर्छ।
तर स्पेसल्ली आफूले गरेको गीतहरू, लगानी गरेर गरेको गीतहरू चाहिँ धेरै रुचाइदिनु भएको छ दर्शक श्रोताले।
ओके, आफूले लगानी गरेको गीतहरूमा चाहिँ आफूले आफ्नो छनौट अनुसारको भयो होइन?
हजुर हजुर,
अब अरूको एल्बममा गाउँदाखेरि उहाँहरूको पनि छनौटको गीत हो, तर पनि
छनौट। हजुर, यस्तो हुन्छ कुनै कुनै गीतहरू ल है मैले एकदम चित्त बुझ्दो गीत पाएँ है भनेर गाएँ होइन, तर उहाँहरूले बजार राम्रो गरिदिनुहुन्न, त्यो गीतहरू मर्छ, त्यही भएर।
हो मर्छ हो। राम्रो गीत भए तापनि त्यसलाई अलिकति होइन बाहिर विज्ञापनहरू अलिकति बढी गरेर, पब्लिसिटी बढी गरेर सबैको एकचोटि जस्तो गीत भए पनि दर्शक श्रोताको कानमा पर्यो भने होइन राम्रो गीतले त पिकअप त लैहाल्छ, त्यसमा भर पर्छ।
हजुर हजुर, एकदम त्यही भएर त्यसमा भर पर्छ, नत्र त धेरै राम्रो राम्रो गीतहरू पनि छ उहाँहरूले दिनुभएको पनि।
अहिलेसम्मकै तपाईँ यति वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नु भएको, तपाईँले सङ्ख्यात्मक कुरा पनि गर्नुभयो, आफूलाई चाहिँ एकदमै मनपर्ने गीत कुन चाहिँ?
हजुर हजुर, भनिसक्यो होइन आफ्नो त्यो पनि हो।
त्यो भए तापनि जस्तो
त्यसमध्येमा पनि अब भर्खरै मात्रै केही महिना अगाडि केही यही सालमा गरेको गीत आफैमा पनि जे होस् सन्तुष्ट हुन्छ त्यो गीतबाट। दर्शक श्रोताहरूले भीमु गुरुङ पनि छ है भनेर जे होस् जतिजनाले सुन्नु भएको छ, चिनिदिनु भएको छ। धेरै अवार्डहरूमा पनि नोमिनेसनमा परेको छ अमिलो रसैले साधु कि मायालाई, रामजी दाई र मेरो सहकार्यमा। यो गीत चाहिँ मलाई पनि मनपर्छ र सबैजनाले मन पराइदिनु भएको छ।
सबैलाई पनि मनपर्छ पक्कै।
सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूको लागि एक टुक्का सम्पूर्ण टिमलाई सम्झिँदै
ओके, अहिले चाहिँ पुरै गाउनुपर्छ है।
हुन्छ। अमिलो चोखा सुन्तला गुलियो, त्यस्तै छ तिमी हेरेरै भुलियो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई। धन्यवाद।
मोहनी मन्तरले कतिजनालाई बाँड्नु भएको छ?
मन्तरले बाँधु कि मायालाई। मलाई बाँध्न खोजेको छ तर सकाएन है भन्ने होइन,
अह, भनेपछि अलिअलि अलिअलि मोटी पनि हुनुहुन्छ, त्यही भएर हो कि?
सायद।
धेरै मोटी पनि होइन, जस्तो माया प्रेमकै कुराहरू गर्नुपर्दाखेरि भीम गुरुङ देश विदेश घुमिरहने मान्छे, नेपालमा पनि गइरहने मान्छे, कतिका छन् फ्यान फलोवर्स माया गर्ने?
प्रोग्राम
आफैले गीत यस्तो गाउने अनि त्यसपछि फेरि होइन
हुनुहुन्छ फेसबुकहरूमा होइन, ट्विटरहरूमा, त्यसै गरी म प्रोग्राममा जति जाँदा धेरै फ्यानहरू त्यस्तो पनि भेटेको छु, एकदम हुन्छ नि ज्यान दिन्छु टाइपको त्यस्तो पनि भेटेको छु।
क्रेजी। अह, ओके,
तर उहाँहरू अब मेरो गीत सङ्गीत मन पराउनुहुन्छ विशेष गरी, त्यही हो मात्र त्यही।
गीत सङ्गीत बढी मन पराउनुहुन्छ या भीमजीलाई त्यस्ता खालका?
अब यस्तो हो, फ्यानहरू त्यस्तो पनि हुनुहुन्छ कि मेरो गीतभन्दा पनि अब मलाई अब प्रत्यक्ष त देख्नु भएको छैन होइन, तर फोटो हेरेर राम्रो हुनुहुन्छ, पागल टाइपको हुनुहुन्छ कोही फ्यानहरू, खुसी पनि लाग्छ, माया गरिदिनु भएको छ।
ओहो, आहा, यो भ्रम हो त त्यसो भए, फोटोमा चाहिँ राम्रो, प्रत्यक्ष नराम्री हो।
भिडियो हेर्नुहोस् अरे, भिडियो हेर्नुहोस्,
हो, त्यही भएर भ्रममा नपर्नुहोस् होइन। एकदमै जब मान्छे राम्रो हुन्छ सबैमा राम्रो आउँछ होइन।
भिडियो हेर्नुहोस्।
जस्तो ज्यान दिन्छु टाइपका फ्यान फलोवर्सहरू आइहाल्नु भयो होइन, जस्तो उहाँलाई चाहिँ तपाईँले के भन्नुभयो, स्वीकार गर्नुभयो या कसरी सम्झाउनु भयो उहाँलाई कि अझै तपाईँलाई फलो गरिरहनु भएको छ?
हजुर, अब त्यस्तो छैन अहिले त, पहिला धेरै हुनुहुन्थ्यो होइन।
कसरी चुप्प लाएर बस्न सक्नुभयो उहाँ चाहिँ?
त्यो क्रेज हो नि त, क्रेज भनेको अब बिस्तारै हराउँदै जान्छ, अब रेस्पोन्स नदिएपछि हराउँदै जान्छ नि। कोहीले कस्तो घमण्डी होइन, कस्तो बोल्नै नआउने टाइपको गाली गर्नुहुन्छ, कोहीले तपाईँ नबोले पनि मलाई माया लाग्छ, राम्रो लाग्छ, तपाईँको गीत सङ्गीत मनपर्छ भनेर आफै पछि हट्नुहुन्छ, त्यस्तो पनि हुन्छ।
पछि ओके।
कोही चाहिँ गाली गरेर जानुहुने पनि हुनुहुन्छ है,
त्यो रेस्पोन्स नगरेको भएर।
कति घमण्डी होइन, कति त्यस्तो टाइपको
जस्तो तपाईँलाई जस्तो अलिकति कि त्यो ज्यान मार्ने, ज्यान मर्ने भन्छ, म आफै ज्यान दिन्छु भन्ने खालको उसमा चाहिँ तपाईँसँग कम्युनिकेसन त पक्कै भयो होला होइन?
ज्यान दिने।
कसरी सम्झाउनु भयो उहाँलाई?
अब यस्तो हो, मैले त्यति धेरै रेस्पोन्स दिँदिनँ होइन, उहाँहरूलाई चाहिँ म thank you भनिदिन्छु, अनि त्यो पछि बिस्तारै
कसरी thank you भनेर पाइन्छ हजुरको मनसँग?
ए होइन, यस्तो हो, त्यो भन्ने कुरा त अब देखेरै लेखेको हुनुपर्छ नि त, देखेर त कहाँ हुन्छ र। अब सङ्गत गरेर कति वर्ष सङ्गत गरेर सँगै भएको त सँगै हुँदैन भने अब फेसबुकमा हेरेर मात्रै त त्यो एउटा क्रेज हो, त्यो बिस्तारै हट्छ।
भइँदैन। ओके।
कुनै मान्छे हामीलाई पनि मनपर्छ होइन, त्यो बिस्तारै हट्छ नि,
हामीले पनि मन परेको मान्छे पाउँदैनौँ नि त होइन?
पाउँदैन नि त, त्यो क्रेज हो।
खेर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि अब त बेला पनि भयो होला, कहिले यसो सँगै दसैँमा चट्ट बोलाएर सँगै यो आशीर्वाद लिने चाहिँ कहिले?
त्यो चाहिँ अब विचार गर्नुपर्छ, समय आएपछि सबै कुरा। पहिला अनिताजीको, त्यसपछि मेरो।
भनेपछि म अगाडि त्यसपछि तपाईँ पछि हो
सँगै सँगै भए नि हुन्छ, झन् राम्रो होइन।
है। रमाइलो कुराकानी, दशैं विशेष कुराकानी भए तापनि रमाइलो केही कुराहरू पनि जोडियो होइन।
हजुर,
टिका हामीले लगाइसकेका छौँ अघि पनि।
लगाइसक्यो।
अहिले पनि एउटा कस्तो भन्दाखेरि तपाईँ सानोमा हुँदाखेरि तपाईँलाई कसैले टिका लाएर बाबा मम्मीले ठुलो अग्रज होइन उहाँहरूले टिका लाएर तपाईँलाई आशीर्वाद दिनुहुन्थ्यो होइन।
हजुर
अनि आज चाहिँ के छ भन्दाखेरि म तपाईँभन्दा सानो, तपाईँ हाम्रो कलाकार होइन, हाम्रो आज इन्टरभ्यू दिइरहनु भएको छ, तपाईँले मलाई टिका लगाइदिनुहोस् र सम्झिनुहोस् दसैँको बेला तपाईँले आफूभन्दा जुनियरलाई टिका लगाइरहेको छु अनि तपाईँले मलाई आशीर्वाद दिनुपर्छ।
हजुर,
अब आशीर्वाद दिनुहोस् एकदमै।
एकदम अचम्म लागिरहेछ, जिन्दगीमा पहिलोचोटि कसैले टिका लगाइरहेको छु है मैले।
अहिलेसम्म तपाईँ लगाउनु भएको छैन?
अहिलेसम्म मैले दसैँमा टिका कसैले पनि लगाएको छैन, म लगाइदिएको छैन होइन। पहिला बाजे बजैले लगाइदिनुहुन्थ्यो, अनि आमा बाबाले लगाइदिनुहुन्छ। अहिले चाहिँ मैले चाहिँ लगाइदिएको थिइनँ।
यो भनेको छुट्टै एक्सपिरियन्स। अझै सम्झिनुहोस् कि म सानो छु होइन, म सानो नै छु होइन, सानो नै छु, आफूभन्दा सानो मान्छेलाई टिका लाउँदाखेरि जस्तो ल लाइक ल भनौँ न, अब तपाईँ मेरो मम्मी जस्तै कि ल सपोज अहिले इन्टरभ्यूमा मात्रै होइन, तपाईँ आफूलाई छोरीलाई समथिङ हुन्छ नि एकदमै आशीर्वाद दिएर एकदमै फिलमा टिका लगाएर दिनुपर्नेछ।
एकदम। मलाई आशीर्वाद त आउँदैन।
टिका लगाइदिनुहोस् त पहिला मलाई एकदमै
हुन्छ, पहिले टिका लगाउने बेलामा यस्तो गर्छ नि होइन,
टिका लाउँदै आशीर्वाद दिएर। ओके
धेरै पढ्नु होइन, खुसी हुनु, यस्तै यस्तै सुनेको थिएँ।
ओके।
सन्तानले डाँडा काँडा ढाकुन्, धेरै प्रगति गर्नुहोस्, यही हो।
हस्
Thank you.
भनेपछि सन्तानले डाँडा काँडा नै ढाकुन्।
ढाकुन् म अनि त्यसपछि दक्षिणा पनि दिन्छु नि।
अह कति त
ओ कर्सातिर गएर खोल्नु है।
ओके ल, thank you so much. आज पक्कै पनि सपिङ एकदम राम्रो हुने भयो होइन, तर दक्षिणा अहिले त्यतिखेर टिका लगाएर गर्नुभयो, यस्तो आशीर्वाद डाँडा काँडा ढाक्ने आशीर्वाद चाहिँ त्यति नदिनु होला।
पहिला पहिला बाजे बोजूले यस्तो आशीर्वाद दिनुहुन्थ्यो।
अब त तपाईँ नयाँ जेनेरेसनको मान्छे हुनुहुन्छ, यस्तो दिएर आशीर्वाद लाग्यो भने
त्यो राम्रै होला। अहिले नयाँ न्यू जेनेरेसनमा फरक होला अरूभन्दा होइन।
डाँडा काँडा ढाकुन त राम्रै हो नि होइन।
अनि
रमाइलो कुराकानी भयो दशैं विशेष कुराकानीमा। दशैं विशेष कुराकानी पनि जोड्यौँ, देउसी भैलोको कुराहरू पनि जोड्यौँ, टिका लाउने कुराहरू पनि भयो, माया प्रेमका कुरा पनि भयो। के छ नयाँ हाम्रो दर्शक श्रोताको लागि, के छ नयाँ कोसेली आउँदै गरेको?
एकदम। यसपालि चाहिँ दसैँ अगाडि नै रामजी दाई र मैले नै फेरि दाईसँगको सहकार्यमा नै एउटा नयाँ दोहोरी गीत ल्याउने कामहरू भइरहेछ। दसैँभन्दा अगाडि नै उहाँहरूलाई हजुर कोसेली
अगाडि नै। ओके, दसैँमा चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ या प्रोग्राममा बिजी हुनुहुन्छ, घरमा के छ?
दसैँमा जस दसैँभन्दा अगाडि प्रोग्रामहरू फिक्स गरेकी छु, दसैँमा चाहिँ घरमै हुन्छ, नेपालमै हुन्छ,
नेपालमा हुनुहुन्छ या नेपाल बाहिर? भनेपछि यसपालि चाहिँ दसैँमा तपाईँ नेपालमै हुनुहुन्छ।
एकदम नेपालमै।
रामजी खाँड दाईसँगको सहकार्य निकै फाप्या पनि छ, राम्रो पनि भइरहेछ है।
राम्रो भइरहेछ। दाइसँग धेरै गीतहरू भन्दा पनि अरूसँग भन्दा धेरै गीतहरू गाउने अवसर पाइरहेको छु। 3-4वटा, 4-5वटै भयो दाइसँग, जे सहकार्य।
सुरिलो स्वर, मिठो स्वर होइन, सबैले मन पराइदिनु भएको छ।
Thank you, सबैजनाले सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूको मायाको अपेक्षा राख्दछु।
अपेक्षा राखेको छ। रमाइलो कुराकानी आज दशैं विशेषमा आइदिनु भयो, खुसी लागेको छ। आगामी तपाईँका साङ्गीतिक यात्राहरू अझै उचाइमा पुगुन्। लाइक नेपाल .com परिवार तपाईँलाई शुभकामना दिन चाहन्छु। अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँका दर्शक श्रोता, हाम्रा दर्शक श्रोताले तपाईँलाई हेरिरहनु भएको छ, भिमुजीलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै खुसी लागिरहेछ दशैं बिशेष कार्यक्रम होइन, यो पहिलोचोटि हो, एकदम रमाइलो लागिरहेछ। अहिले दशैं आइरहेको जस्तो भइरहेछ, फिल भइरहेछ, आइसकेको छ, तर आजै दशैं हो जस्तो भइरहेछ, एकदम त्यस्तो भइरहेछ।
आइ पनि सकेको छ है, घरमै छु जस्तो त फिल गर्नु भएको छैन नि।
एकदम एकदम खुसी लाग्यो। यो अवसर दिनुहुने लाइक नेपाल.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो अवधिभरि हामीलाई हेरिदिनु। Thank you so much.
Thank you so much. Happy Dashain.
Same to you र सम्पूर्णलाई दशैं त्यसै गरी तिहारको शुभकामना दिन चाहन्छु। Thank you.
दशैं विशेष कुराकानीमा आज हामी हुनुहुन्थ्यो सुमधुर आवाजकी धनी लोकप्रिय गायिका भीमु गुरुङ। उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी दशैं विशेष कुराकानीमा तपाईँहरूकै अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गरिदिनु होला, लाइक गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.